सधैँभरि एउटै रुटिन र जिम्मेवारीबाट मोनोटोनस हुन्छ नि त, त्यो भएर सबै कुराबाट केही समय भए पनि पर जान मन लाग्छ। कहिलेकाहीँ प्लान नै नगरी गरेको यात्रा झन् कति धेरै अविस्मरणीय हुन्छ। बिहानको करिब 9 बज्न लाग्यो। म प्रवेश गरेको छु यो चिसो भेडेटारमा। बिहानको चिसो हावामा एक कप चियाको चुस्की लिँदै आजको यात्रा सुरु हुनेछ। नाम्चेको चिसो हावा खाँदै, ओख्रेको उचाइ नाप्दै अनि डाँडा बजारको स्वादिलो खाना चाख्दै, राजारानीको हरियाली हेर्दै एकान्तमा रहेको रानी तालसम्म। स्वागत छ तपाईहरूलाई मेरो पाइलाको नयाँ एपिसोडमा। सधैँ एउटै माहौल र एउटै ठाउँमा बस्नको लागि जिन्दगी एकदमै धेरै छोटो छ। त्यसैले निस्केनुहोस्, घुम्नुहोस् अनि म जस्तै यात्रामा रमाउनुहोस्। यदि तपाईँहरू पनि साँच्चीकै ट्राभलर हो भने भिडियो स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला है त। बाटो कस्तो छ भनेर त हेर्दै थाहा पाउनुभयो होला। धुलो भिरसँगै अफरोडको मजा, कतै खाल्डो परिसकेको पिच त कतै हम्मे हम्मे पर्ने उकालो, कतै नागबेली मोड त कतै चिप्लिएर लडिने ओह्रालो। तर म यही मिठो अनुभव लिन त यहाँ आएको हो नि। रोड ट्रिपको मजा त यस्तैमा हुन्छ। बाफरे, बाटो त कति डरलाग्दो हो। उकालो चढ्दा त मेरो सत्तो नै गयो भने। खुट्टा थर्किएर लगलग काम्दै अनुहारभरि धुलो भएर नाम्चे बजार चाहिँ बल्ल बल्ल आइपुग्यो। वाउ, हेर्नुहोस् त अगाडिको भ्यू। यो हेरेपछि त मेरो जिउको सबै थकान पनि एकै पलमा स्वाहा भयो भने। कहिलेकाहीँ चाहिँ डेस्टिनेसन भन्दा बाटोले नै मन जित्ने के। आजको यो यात्रामा पनि मलाई त्यस्तै फिल भइरहेको छ। हाम्रो लाइफ पनि अफरोड जस्तै हो के। कहिलेकाहीँ चाहिँ जीवन पनि ठ्याक्कै यस्तै हो जस्तो लाग्छ मलाई। कहिले सहज, कहिले कठिन, तर हिम्मत चाहिँ नहार्ने हो भने हरेक उकालोको पछि सुन्दर दृश्य पर्खिरहेको हुन्छ। अनि तपाईँहरूलाई चाहिँ स्मुथ हाइवे मनपर्छ कि वाइल्ड अफरोड? मलाई चाहिँ यस्तै बाटो मनपर्छ। बाटो तीव्र गतिमा बन्दैछ, सायद छिट्टै अर्कोचोटि आउँदा चाहिँ हामी सररर पिच बाटोमा हिँड्नेछौँ। सहरको चिल्लो सडक छोडेर धुलो खाँदै, खाल्डोमा उफ्रिँदै, सास्ती भोग्दै तपाईँहरूलाई यो रियल अनुभव देखाउन मेरो जोस जाँगर चाहिँ रत्तिभर पनि कम भएको छैन है। मेरो गनगन सकिएकै थिएन, हामी ओख्रे बजार आइपुग्यौँ। यो चाहिँ सानो तिनो यहाँको लागि चाहिँ मार्केट नै भन्नुपर्छ। पसलहरू पनि प्रशस्तै थिए। ओख्रे बजारमा तातो तातो चिया खाएर अब यहाँभन्दा अगाडिको बाटो चाहिँ यस्तै छ होला कि राम्रो छ होला भनेर सोचमा परिरहेँ। त्यही पनि जे जे भए पनि म अन्तिम डेस्टिनेसनसम्म चाहिँ पुगेरै छोड्नेछु। अनि तपाईँहरू पनि सँगसँगै रहनुहोला है त।
भाइ, राजा रानी कति टाढा हो?
हजुर।
राजा रानी।
राजा रानी अब तपाईँको छैन।
12-13 किलोमिटर। त्यो ओख्रादेखि त्यति हो, यहाँदेखि अलिक छ।
7-8 किलोमिटर पुगिहाल्छ।
स्थानीय दाईलाई सोधे अनुसार अबको 5-6 किलोमिटरमा चाहिँ राजारानी पुगिन्छ भन्नुभयो। अब झन् धेरै एक्साइटेड भइरहेको छु म। अनि मैले आफ्नो गतिलाई अगाडि बढाउनतिर लागेँ।
प्राय सबै बाटोहरू यस्तै छ। राजारानी आउन्जेलसम्म चाहिँ नाम्चेदेखि नै एकदमै बिग्रिएको छ बाटोहरू, बनाउने क्रममा छ। बिस्तारै बिस्तारै राम्रो बन्छ सायद। अर्कोचोटि आउँदा चाहिँ साना पिचमै आइन्छ होला सायद। हामी चाहिँ आइपुग्यौँ बल्ल अफ रोड हुँदै हुँदै अप्ठ्यारो बाटो पार गरेर डाँडा बजार। रमाइलो छ जस्तो छ, गाउँको बजार हो। यता चाहिँ सानो पार्कहरू बनाएको रहेछ, राम्रो लाग्यो। लालीगुराँसको ऊ पनि बनाएको रहेछ। मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ क्या, एकदमै गाउँको सानो पहाडको छेउमा सानो घर, अनि हामी दुईजना अनि टक्क चिया बसेर खाने, कति रमाइलो हुन्छ है। राजा रानी जाने बाटो कता हो दाइ? कति छ अब?
अब यहाँबाट 15-18।
ए हस्, thank you. चाहिँ बाटो सोध्दै सोध्दै हिँडिरहेछौँ, नयाँ हो नि त हामी, फर्स्ट टाइम आएको यता चाहिँ। नाम्चेसम्म चाहिँ हामी पहिला पनि आएको थियौँ। अनि सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नु है, मलाई चाहिँ एकदम मजा आइरहेछ। भेडेटारबाट हामी उकालो चढेको उकालो चढेको चढे हामी टपमा पुगिसक्यौँ कि। घाम चाहिँ मजाले लागेको छ, तर कस्तो चिसो हावा पनि आइरहेको छ पहाडको, एकदमै फ्रेस हावा। यता एउटा जैतुन पार्क भन्ने ठाउँ रहेछ, यो बाटो चाहिँ जाने। यता पनि फेरि अर्कोचोटि आउनुपर्छ। एकचोटिमा चाहिँ एउटा मात्रै ठाउँ भ्याउने हो क्या, नत्र रमाइलो हुँदैन, रस हुन्छ नि त। हामी चाहिँ एकचोटिमा एउटा ठाउँ मात्रै इन्जोय गर्छौँ। होइन त गजब बाटो त अहिले त वाउ छ नि त, सननननन आयौँ पहिले चाहिँ। यस्तो बाटो हो भने त मजा हुन्छ कि। त्यहाँ माथि दाउराहरू स्टोर गरेको छ, कति राम्रो, कति धेरै हो क्या दाउरा पनि, एक वर्षलाई नै स्टोर गरेको जस्तो छ। यो बाटो चाहिँ ठ्याक्कै मलाई उता हर्देनीबाट लेखानी जाने बाटो जस्तो लाग्यो के, त्यस्तो त्यस्तै छ यता होइन दादा? हेर्छु त के होइन हो, मलाई मात्रै लागेको होइन रहेछ कि। राम्रो छ, घुम्नै पर्ने ठाउँ हो कि। अघि चाहिँ हामी कन्टिन्यू उकालो चढिरहेको थियौँ नि त, अब चाहिँ फेरि ओह्रालै ओह्रालो छ, कन्टिन्यू ओह्रालो छ 10 मिनट्सदेखि। यस्तो छ बाटो, ठिकै छ, यतिको बाटो त चल्छ हामीलाई, राम्रो छ।
यतैबाट यतैबाट जानु न,
सिधै यही बाटोबाट हो।
कति बेर लाग्छ होला?
धेरै लाग्दैन, 10 मिनट पनि लाग्दैन होला।
10 मिनट।
कति राम्रो म्याउ म्याउ,
यहाँ सुई लाउनु लिएको खोप दिनु, यहाँ भाग्दैछ यहाँ डरले।
ए कति राम्रो क्युट रहेछ।
10 मिनटमा पुगिन्छ अब चाहिँ।
पुगिन्छ 10 मिनट पनि।
यता चाहिँ मिलन चोक रहेछ। चौबिसे राजा रानी आइसकेछौँ हामी त। हामी अब 10 मिनट्स पनि छैन भने जस्तो आइहाल्यो नि।
करिब करिब आइसक्यौँ जस्तो छ राजा रानी। कस्तो राम्रो फ्लावर के झर्ना। हामी राजा रानी बजारमा आयौँ जस्तो छ अब चाहिँ। यही होला राजा रानी बजार चाहिँ। मैले सोचे जस्तै रहेछ क्या, ठ्याक्कै पहाडको फेदीमा बस्ती। हाय हाय, कस्तो राम्रो। फिक्कल फिक्कल जस्तो जस्तै अलिअलि अलिअलि हो कि त्यस्तो त होइन, फिक्कल त अर्कै छ, त्यस्तै पारी पारी। भोकले एकदमै कुही कुही भएको भएर यो होटलमा आएर खाना खानै निर्णय गऱ्यौँ। हेरौँ कस्तो हुन्छ खाना। यही एउटा मात्रै होटल रहेछ राम्रो चाहिँ।
लोकल खानाको स्वादसँगै नयाँ एनर्जी बोकेर अब मेरो पाइला सिधै राजा रानीको गेटतर्फ अगाडि बढ्दैछ। फाइनली म आइपुगेँ राजा रानीको गेटमा। यहाँ चाहिँ भित्र छिर्नको लागि टिकट एडल्टहरूको लागि 50 रहेछ, बच्चाहरूलाई चाहिँ फ्रीमै जान पाइने रहेछ। मैले पनि टिकट काटेर भित्र प्रवेश गरेँ। ओहो, मैले कल्पना गरेको भन्दा पनि धेरै सुन्दर र सफा रहेछ क्या यो ताल। तपाईहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला है त।
वाउ, कस्तो मैले सोचे जस्तै के। आहा, पानी नै पानी, यतै बस्न पर्छ कि क्या हो। कस्तो शान्त छ के पानी, सफा पनि।
हिँड्दै जाँदा मेरा हरेक पाइलासँगै नयाँ नयाँ दृश्यहरू भेटिन्छन्। कतै फोटो खिचिरहेका युवा युवतीहरू त कतै परिवारसँगै घुम्न आएका मान्छेहरू, अनि केटाकेटीहरू त पिङ र चिप्लेटीमा एकदमै मस्त थिए। सबैजना रमाउँदै यताउति गरिरहेको देख्न सकिन्छ। यो ठाउँमा आएपछि सबैको अनुहारमा एउटै कुरा देख्न सकिन्छ, जुन चाहिँ शान्ति, सन्तुष्टि अनि धेरै खुसी। यताको इन्भाइरोमेन्ट चाहिँ कस्तो चिल के, चारैतिर हेर्दाखेरि हरियाली वन जङ्गल अनि चराहरूको चिरबिर चिरबिर आवाज अनि हावा चल्दा छ नि पानीमा यो उस्ने छालहरू भयो। यो यस्तो सिनारियोले चाहिँ मनमा भएको स्ट्रेसहरू चाहिँ ठ्याक्कै छुमन्तर हुने के, अनि केही बेर भए पनि मनमा शान्ति सुकुनवाला भाइब छ के। झन् यो बोटले त एकदमै मजा लाग्ने के। मैले चाहिँ बोटिङ गरिनँ तर पनि कस्तो के भन्ने इन्भाइरोमेन्ट नै वाउ छ क्या यहाँ चाहिँ एकदमै।
आन्तरिक पर्यटकहरूको लागि यो ठाउँ चाहिँ एकदमै पिक्चर पर्फेक्ट हो। सहरको यो हुन्छ नि कोलाहलयुक्त हलचल र आधुनिक जीवनको हल्ला चाहिँ यहाँ पुग्नै सक्दैन। तालमा बोटिङ गर्दा पानीमा झुल्किरहेको हुन्छ नि त्यो जङ्गलको रिफ्लेक्सन हेर्न पाउँदा मनै एकदमै फरकै आनन्द हुन्छ क्या, एकदमै अर्कै टाइपको चराहरूको चिरबिर अनि स्वर्ग जस्तै अनुभव हुन्छ। पानी देखेपछि पनि होला सायद त्यो पानी वाटर बेबी भन्छ नि, म चाहिँ ठ्याक्कै त्यस्तै हो। अनि फोटोग्राफीको लागि पनि यहाँ सबै कुनाहरू एकदमै पिक्चर पर्फेक्ट छ। गर्मीमा झन् तराईबाट तातोबाट बच्न अनि जाडोमा पिकनिक खान एकदमै यहाँ धेरै भिडहरू देख्न पाइन्छ। गर्मी जाडो दुवै टाइममा आउन मिल्छ। यो ठाउँले चाहिँ मानिसको मनलाई एकदमै शान्ति बनाउँछ। एकपटक अवश्य पनि सबैजना आउनुहोला। अनि अर्को कुरा, यहाँको लोकल होमस्टेमा एक रात बिताउँदा यहाँको आमाहरूको हँसिलो अनुहारले गर्ने स्वागत, मायाले पस्किने परिकारहरू, आँगनमै फलाएका सागसब्जीहरू, सिलौटोमा पिसेको टक्क परेको अमिलो अचार अनि लोकल कुखुराको झोलसँग ढिँडो, तातो भात काठको पिरामा बसेर खाइन्छ नि, सहरको सारा महँगो रेस्टुरेन्ट नि बिर्सिन्छ के। साथै आफ्नो मन मिल्ने साथीसँग गफिँदै रात बिताउनुको मजा नै बेग्लै आउने। जति नै राम्रो सिनारियो भए पनि, वाउ इन्भाइरोमेन्ट भए पनि गलिन्छ नि त, त्यही भएर हिँड्दा हिँड्दै गलेको अनुभव भयो मलाई पनि। अनि केही बेर रेस्ट गरौँ भनेर थचक्कै बसेँ अनि इन्जोय गरेँ यो भ्यू। यदि तपाईँहरू पनि सिटी लाइफ र बिजी लाइफबाट वाक्क भएर नेचरसँग जोडिन चाहनुहुन्छ भने यो डेस्टिनेसन चाहिँ पक्कै पर्फेक्ट हुनेछ। अन्त्यमा यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल है त, हरेक पलको अनुभव गर्नुहोस्, प्रत्येक पाइलामा रमाइलो गर्नुहोस्, नेचरसँग रमाएर खुसी हुनुहोस् भन्दै आजको यो भिडियो यति नै। नेक्स्ट एपिसोड लिएर फेरि आउने नै छु। टिल then मस्त रहनुहोस्, चिल रहनुहोस् अनि stay happy. Thank you.